सम्पूर्ण यहाँहरूलाई नमस्कार। म दीपराज रेग्मी, शिक्षण गर्ने विषय गणित विज्ञान, श्री देवचुली मावि रजहर, नवलपरासी, बर्दघाट सुस्त पूर्व। तपाईहरूले math learning with Deep sir YouTube channel र फेसबुक पेज दुवै ठाउँबाट यी भिडियोहरू हेर्न सक्नुहुनेछ। मैले कम्पलसरी म्याथको मेन्सुरेसनसँग सम्बन्धित रहेर एससी 2081मा आएका केही प्रश्नोत्तरका भिडियोहरू लिएर यहाँ समक्ष उपस्थित भएको छु। निरन्तर मैले भिडियो अपलोड गर्दै जानेछु। यहाँहरूको कुनै समस्या भएदेखि पठाउन सक्नुहुनेछ र math learning with Deep sir पेजलाई follow गर्नको लागि यहाँहरूलाई मैले अनुरोध गर्दै सेयर पनि गर्नुहोला भन्न चाहेँ। आजको यो भिडियो यहाँहरूले हेर्दै हुनुहुन्छ बागमती प्रोभिन्स 2081 सालमा आएको क्वेसन यस प्रकार रहेको छ। दिएको ठोस वस्तु सोली र अर्धगोला मिली बनेको छ। सोली र अर्धगोलाको व्यासहरू बराबर छन् तथा ठोस वस्तुको जम्मा उचाइ 17 cm र आधारको व्यास 10 cm छ। Given solid object is made up of a cone and hemisphere. The diameter of the base of the cone and the hemisphere are equal and the total height of the object is 17 cm and diameter of base is 10 cm. Question number first छ, अर्धगोलाको उचाइ र अर्धव्यासको सम्बन्ध लेख्नुहोस्। Write the relation between height and the radius of the hemisphere. बीमा उक्त ठोस वस्तुको पुरा सतहको क्षेत्रफल निकाल्नुहोस्। Find the total surface area of the solid object. सीमा के उक्त ठोस वस्तुको सतहमा प्रति वर्ग सिएम 40 पैसाका दरले रङ लगाउँदा रु 150 पर्याप्त हुन्छ कि हुँदैन, हिसाबले देखाउनुहोस् भनेको छ। Will the amount Rs 150 be sufficient to color the surface of the solid object in the rate of 14 paisa per square cm? Give reason with calculation भनेको छ। यहाँले चित्र देखिसक्नुभएको छ। चित्रमा माथिपट्टि कोन छ, तलपट्टि हेमिस्फेयर छ। हेमिस्फेयर र कोन एट्याच भएको छ। दुईटैको बेस सर्कुलर पार्ट चाहिँ एट्याच हुँदा डिसएपियर हुन्छ। यहाँनिर यहाँहरूलाई मैले अलरेडी भनिसकेको छु। यो सर्कल देखाएको मात्रै, त्यो सर्कल भित्रपट्टि पर्छ, त्यो डिसएपियर हुन्छ कम्बाइन्ड सोलिड अब्जेक्टमा दुईवटा बेस एट्याच भएको अवस्थामा। अब यसको हामीलाई डायमिटर 10 cm दिएको छ, पुरा हाइट चाहिँ 17 cm दिएको छ। अब हामीले रेडियसको फर्ममा फर्मुला लाउने भएको हुनाले के गर्छौँ भन्दा 10 cm लाई डायमिटर डी भनेको 10 cm, are भनेको डी बाई 2 भनेको 10 cm divide by 2 गर्दा कति आउँछ? रेडियस 5 cm आउँछ। मैले यहाँ लेखिसकेको छु रेडियस 5 cm। त्यस्तै गरेर टोटल हाइट भनेको 17 cm छ। अब यहाँले के बुझ्नु पर्यो भन्दा हेमिस्फेयरको हाइट, अब हाम्रो यहाँबाट यहाँसम्मको हाइट कति हुन्छ? यो हाइट भनेको के हो त भन्दा रेडियस हो। हेमिस्फेयरको हाइट भन्नु र रेडियस भन्नु के हो त भन्दा एउटै हो। त्यस कारणले गर्दा यो माथिको 5 हुँदै गर्दा यो पनि कति हुन्छ? 5 हुन्छ। भनेपछि अब टोटल हाइट 17 cm छ भने अब माथिको कोनको मात्रै हाइट कति हुने भन्दा 17 minus 5, 17 minus 5 equal to कति आउँछ? 12 cm। भनेपछि the height of the cone कति आउने भन्दा 12 cm आउनुभयो। यहाँहरूलाई मैले छिटो गर्नलाई अलरेडी यहाँ लेखिसकेको छु, देख्न सक्नुहुनेछ यहाँहरूले भिडियोमा। Total height of the solid object R plus H equal to 17 cm। तलको हेमिस्फियरको आर र कोनको एच गर्दा आर प्लस एच भयो 17 cm। Diameter of the base D भनेको 10 cm, हामीलाई यहाँ 10 cm दिइसकेको छ। त्यस्तै गरेर height of the cone H भनेको height of the solid object minus radius of the base equal to 17 minus 5 equal to 12 cm आइसकेको छ। अब क्वेसन नम्बर ए छ, हामीहरूलाई अर्धगोलाको उचाइ र अर्धव्यासको सम्बन्ध लेख्नुहोस् भनेको छ। अर्धगोलाको उचाइ र अर्धगोलाको चाहिँ रेडियस मैले अघि नै भनिसकेको छु यहाँहरूलाई। यो अर्धगोलाको रेडियस हो, यो रेडियस हो र यो के हो त भन्दा हाइट पनि हो। त्यस कारणले गर्दाखेरि अर्धगोलाको हाइट भन्नु र रेडियस भन्नु के हुन्छ त? एउटै हुन्छ। त्यस कारणले रिलेसन के भयो त? The radius and the height of the hemisphere are equal, दुईटा के हुन्छन् त? इक्वल हुन्छन्। फर्स्ट ए क्वेसनको आन्सर सकिसकेको छ। अब क्वेसन नम्बर बीमा उक्त ठोस वस्तुको पुरा सतहको क्षेत्रफल निकाल्नुहोस् भनेको छ। Find the total surface area of the solid object भनेको छ। अब टोटल सर्फेस एरियामा यसमा कतिवटा सर्फेस छन् यहाँलाई मैले पहिले भनिसकेको छु।
कम्बाइन्ड सोलिड अब्जेक्टमा हामीले एरिया निकाल्नको लागि जम्मा कतिवटा सर्फेस छन्, सर्फेस हामीले ख्याल गर्नुपर्छ। यसमा दुईटा सर्फेस छ, एउटा कोनको सिएसए छ, एउटा चाहिँ हेमिस्फियरको सिएसए छ। भनेको कोनको सिएसए र हेमिस्फियरको सिएसए जोड्दा यहाँनिर के हुन्छ भन्दा टिएसए हुन्छ। नझुक्किनु होला, यसमा यो फिगरमा टिएसए भने पनि सिएसए भने पनि एउटै हो, किन भन्दा दुईटैको बेस एट्याच भएपछि डिसेपियर हुन्छ, हराउँछ। र अब हामीले यसको पुरा सतहको क्षेत्रफल अथवा टोटल सर्फेस एरिया निकाल्नलाई के गर्नुपर्छ भन्दा CSA of cone plus CSA of hemisphere गर्नुपर्छ। त्यसको लागि मैले यहाँ गर्न गइरहेको छु। अब यहाँ curved surface area of the cone, सुरुमा बीको लागि curved surface area of the cone is equal to हाम्रो फर्मुला हुन्छ pi RL equal to pi RL हुन्छ। 22 डिभाइड बाई 7, आर भनेको हाम्रो 5 अलरेडी निकालिसकेका छौँ, 5 इन्टु यल। अब यहाँनिर हामीलाई चाहिँ यल छैन, हामीलाई यल छैन, हामीलाई हाइट दिएको छ। अब तपाईँहरू यहाँ आइसकेपछि ख्याल गर्नु पर्यो अथवा अलरेडी सुरुमा ख्याल गर्न सकिन्छ। एरियाको लागि हामीलाई के चाहिन्छ भन्दा स्लेन्ट हाइट चाहिन्छ। हामीलाई के सम्बन्ध थाहा छ भन्दा L square equal to R square plus H square हामीलाई थाहा छ रिलेसन। अब इक्वल टु are भनेको 7 को स्क्वायर प्लस एच हाइट भनेको हामीसँग जम्मा कति आएको छ भन्दा 12 को square equal to 49 plus 144, sorry 5 को स्क्वायर प्लस 144, यहाँ 5 छ रेडियस, 5 को स्क्वायर भनेको 25, 25 equal to 169 L square equal to therefore L equal कति आउँछ भन्दा 13 cm आउँछ। यल भनेको 13 cm आयो। अब हामीले यलको भ्यालु कति राख्नुपर्छ भन्दा 13 cm अथवा cm हामीले युनिट पछि राखेको नै हुन्छ। इक्वल टु जम्मा कति आउने भयो 22 divide by 7 multiple 5 multiple 13 is equal to 204.2857143, सबै डिग्री डाटा यति आउँछ। यो भयो। अब त्यस्तै गरेर curved surface area of the hemisphere. अब curved surface area of hemisphere, curved surface area of hemisphere equal to 2 pi r square, 2 pi r square is equal to 2 multiple 22 divided by 7 multiple 5 को square, 2 pi r square. यो आउँछ 157 equal to 157 14.14 289, 289 यति cm square आउँछ, यति cm square भयो। अब यहाँहरूले टोटल सर्फेस एरिया भनेको छ। टोटल सर्फेस एरिया भनेको चाहिँ यहाँले के गर्नुपर्छ, जोड्नु पर्यो, एड गर्नु पर्यो। Therefore total surface area equal to CSA of cone plus CSA of hemisphere equal to 204.285 plus 157.143 equal to जम्मा आउँछ 361.43, 361.43 cm square. अब total surface area given solid फिगरको आइसकेछ 361.43 cm square आइसकेको छ। अब यहाँहरूले सी नम्बर क्वेसनमा जानु पर्यो हुन्छ। सी क्वेसन एकचोटि यहाँहरूले एकचोटि पढेर हेर्नुहोला। के उक्त ठोस वस्तुको सतहमा प्रति वर्ग cm 40 पैसाको दरले रङ लाउँदा भनेको छ। हामीलाई जम्मा हाम्रो एरिया यति आइसकेको छ। यसमा हामीले कलर गर्नु पर्यो। अब कलर गर्नु पऱ्यो। कलर गर्दा पर सेमी स्क्वायरको प्राइस कति दिएको छ भन्दा 40 दिएको छ। प्राइस पर सेमी स्क्वायर हामीसँग 40 पैसा छ। अब हामीले यसलाई 40ले मल्टिप्लाई गरिदियौँ भने केमा जान्छ त्यो? रुपियाँमा जान्छ, सरी पैसामा जान्छ, किन पैसामा दिएको छ हामीलाई। त्यस कारणले गर्दा अब सीको लागि हामीलाई दिएछ cost per cm square equal to 40 पैसा, 40 पैसा दिएको छ। अब हामीसँग एरिया इक्वल टु आएको छ 361.43 आएको छ। अब टोटल कस्ट इक्वल टु के हुने भयो? 361.43 मल्टिपल 40 गरिसकेपछि अब यो पैसामा आउँछ 144 14457.2 पैसा, यो पैसा आउँछ। यसलाई हामीले डिभाइड बाई 100 गऱ्यौँ भने 14457.2 डिभाइड बाई 100 गऱ्यो भने केमा जान्छ यो? आरएसमा जान्छ। This is change into RS, रुपियाँमा गयो। इक्वल टु आरएस कति लाग्ने भयो? 144.572 लाग्ने भयो। अब यहाँले के बुझ्नु पर्यो भन्दा सीमा will the amount Rs 150 be sufficient to color the surface of the solid object in rate of 40 पैसा भनेको छ। हामीलाई आरएस अथवा 150 रुपियाँमा त्यो सोलिड अब्जेक्टलाई कलर गर्नको लागि सफिसियन्ट हुन्छ कि हुन्न भनेको छ। क्यालकुलेसन गरी दिनुहोस् भनेको छ। अब यहाँ देखियो 144.57 छ, हामीसँग पैसा कति छ? 150 रुपिस छ हामीसँग, भनेको 150 भन्दा के छ भन्दा थोरै छ। त्यस कारणले गर्दा के हुन्छ भन्दा सफिसियन्ट हुन्छ। यहाँ रिजन हाम्रो के हुन्छ? 150 Rs 150 is greater than Rs 150 is greater than Rs 144,572. Therefore 150 is के हुन्छ? Sufficient. Therefore the amount 150 Rs 150 is sufficient for the coloring the surface of the solid object. यहाँहरूले यति गर्नुपर्ने हुन्छ। अहिले मैले यो भिडियो सकिसकेको छु। यहाँले यति जसमा साथ दिनुभयो। Math Learning with Deep Sir YouTube channel हेर्दै गर्नुहोला र फेसबुक पेज पनि लाइक, कमेन्ट, फलो र सेयर गर्दै गर्नुहोला भन्दै अहिले बिदा हुन्छु। नमस्कार।